गागलमा हुनुहुन्छ?
हो हजुर, म यहीँ छु। यहाँ ढोका बन्द भएको ठाउँबाट ताला लगाइएको छैन। यहाँ चाहिँ यो सामग्री कर्नर भनेर लेखाएको रहेछ यो होइन। उसमा म ट्याक्कै यहाँनिर बसेको छु। जानेर अब यी ढोकाहरूले जवाफ दिएन त मैले तपाईँसँग जवाफ खोजेको र मैले कल गरेको यहाँको इन्चार्जलाई कल गरेको होइन हजुर।
तपाईँले सेवाग्राहीले सेवा पाउने कुरा तपाईँको कुरा त्यो के अरे त्यो जनप्रतिनिधिको कुरा एउटा, मिडिया कुरा अर्को हुँदै हुँदैन राजुजी, होइन?
हो ए हजुर, अब यसले यो बन्द भएको ढोकाले त उपचार गर्दैन, यो खोल्नुको पनि आवश्यकता छैन क्या सर। यसलाई नि बन्द गर्दै हुन्छ, यहाँ भएका सामान हराउन सक्छन्। मैले यसलाई यसो मैले अब लगाइदिएँ हजुर, किनभने यो चाहिँ भोलि बिहान सामान हरायो भने त फेरि जनताको सम्पत्ति हराउने हो होइन हजुर। मान्छे नभएको त बन्द गरिदिँदा हुन्छ होला नि। शाखा इन्चार्ज भनेर ठुला कुरा गरेर पार्टी र साथी बनाएर हिँड्न पाइँदैन। तपाईँ जानुहोस्, भिजिटमा जानुहोस्, कहाँ कहाँ जाने जानुहोस्, तर यहाँ पनि कार्यभाग अर्को कोही चाहिन्छ होला, यहाँ उपचार हुनुपर्छ होला। यो जवाब लिने वा दिने भन्दा पनि देशमा नयाँ सरकार आएको छ, देशले अर्को टाइपको गति लिएको छ। अब यिनले बुझ्ने चाहिँ कहिले हो यो जान्न बाँकी छ। नमस्ते नमस्ते नमस्ते। हेलो, को हुनुहुन्छ? भन्नुहोस्। ताला बन्द छ पुरै, ढोका बन्द, यो बन्द। के हो? कोही छ? कोही हुनुहुन्छ? छैन। यता के? यता त छत रहेछ, के पनि छैन। कोही हुनुहुन्न यता। ओके, कहाँ हुनुहुन्छ त? कोही पनि हुनुहुन्न त।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन।
यति बेला चाहिँ हामी इन्चार्ज, यहाँको इन्चार्ज भूपेन्द्र विष्टलाई फोन लगाइरहेका छौँ। फोन उठिरहेको छैन। उहाँ चाहिँ यस मनोहरा नगरपालिका वडा नम्बर 1 को इन्चार्ज हुनुहुन्छ। उहाँहरू भिजिटमा हुनुहुन्छ भन्ने कुरा छ। हेरौँ, उहाँले कल उठाइराख्नु भएको छैन। कल नउठाउनुको कारण के हो त्यो त हामी सोध्ने नै छौँ होइन। यति बेला चाहिँ ट्याक्कै हामी भूपेन्द्र विष्टलाई फोन गरिरहेको छौँ। उहाँ चाहिँ यहाँको इन्चार्ज हुनुहुन्छ। कल रिसिभ गर्नुभएको छैन। यो एकदम बन्दको अवस्थामा छ।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन।
बन्द भन्दा नि ढोका खुल्ला छ, तर यहाँ कोही पनि हुनुहुन्न।
कृपया केही समय।
यति बेला चाहिँ यस मनोहरा नगरपालिका वडा नम्बर 1 को वडाध्यक्ष मुकुन्द गजुरेललाई फोन लगाउँदैछु म, तर उहाँले पनि कल रिसिभ गरिरहेको अवस्था छैन। हेरौँ। हेलो सर, हजुर नमस्कार सर।
हेलो, नमस्ते हजुर।
हजुर, म यहाँ यो आधारभूत स्वास्थ्य चौकीमा आएको थिएँ, बिरामी भएर। कोही पनि हुनुहुँदो रहेछ, कता हुनुहुन्छ होला?
ए, को बोल्नुभयो तपाईँ?
हजुर,
को बोल्नुभएको?
म सेवाग्राही बोलिरहेको हजुर।
सेवाग्राहीको त मैले तपाईँलाई चाहिँ सोध्न मिल्छ होला नि, होइन?
ए मिल्छ हजुर, मिल्छ। अब हजुरहरू कता हुनुहुन्छ? म यहाँ अलि बिरामी भएर आइपुगेँ।
स्वास्थ्य चौकीमा त हामीले जाँच्ने होइन, त्यहाँ हुनुहुन्न सूर्य सरहरू कोही पनि छैन।
तपाईँ यहाँ कोही पनि हुनुहुन्न, यो आधारभूतमा चाहिँ आइपुगेको छु म।
आज गोष्ठी छ जस्तो लागेको थियो मलाई है।
गोष्ठी छ
म त्यसलाई म फेरि बुझ्छु है त।
सर। नमस्कार, म पत्रकार राजन नेपाल बोलिरहेको छु।
को बोल्नुभयो भन्नु त चिन्दैन
अब तपाईँ उम्किन नखोज्नुहोस्। म यति बेला तपाईँको सुन्नुहोस्, म तपाईँको स्वास्थ्य चौकीमा छु होइन, र यहाँ आधारभूत स्वास्थ्य चौकीमा आउँदै गर्दा तपाईँ र तपाईँसँगै अहिले होइन, मैले 1 मिनट अगाडि कल गरेको थिएँ, उहाँले कल पिकअप गर्नु भएन।
होइन,
भूपेन्द्र विष्ट, भूपेन्द्र सिंह विष्ट होइन त, भूपेन्द्र सिंह विष्ट सर पनि तपाईँसँगै हुनुहुन्छ र तपाईँहरू यति बेला मुक्तिनाथमा हुनुहुन्छ होइन हजुर?
होइन, फर्केर आइसक्यौँ हामी,
त्यो त अब भनेको यहीँ हुनुहुन्छ यति बेला।
सबैजना फर्केर आइसक्नु पऱ्यो हामी।
अब अहिले सुन्नु न, यति बेला यहाँनिर कोही पनि छैन, मैले कोसँग गएर मेरो उपचार गर्ने?
होइन, उहाँबाट त अस्ति आइसक्यो सबैजना, होइन?
ए हजुर, यो अहिले घडीमा कति बज्यो हजुर?
कोही हुनुहुन्छ उहाँ
घडीमा त्यो अहिले मुकुन्द सरको घडीमा कति बज्यो होला सर?
एउटै त 3-4 हो,
3 बजेर कति मिनट गयो?
3 बजेर 45 मिनट गयो।
45 मिनट गयो। अब यति बेला बन्द गर्ने बेला त भएको छैन होला। अब यहाँ कोही पनि हुनुहुन्न, कसलाई सोध्ने? अब यो ढोकालाई सोध्नु हजुर कहाँ हुनुहुन्छ भनेर कसलाई सोध्ने मैले भन्नु त?
अब एउटा कुरा चाहिँ के बुझ्नु पऱ्यो तपाईँले मलाई भने, तपाईँले मलाई सोध्दै हुनुहुन्छ, म पनि तपाईँको चाहिँ तपाईँ गागलमा हुनुहुन्छ माथि,
ए हजुर हजुर,
गागलमा हुनुहुन्छ?
हो हजुर, म यहीँ छु। यहाँ ढोका बन्द भएको ठाउँबाट ताला लगाइएको छैन। यहाँ चाहिँ यो सामग्री कर्नर भनेर लेखाएको रहेछ यो होइन उसमा। म ट्याक्कै यहाँनिर बसेको छु। जाने अब यी ढोकाहरूले जवाफ दिएन र मैले तपाईँसँग जवाफ खोजेको र मैले कल गरेको यहाँको इन्चार्जलाई कल गरेको होइन हजुर।
तपाईँले सेवाग्राहीले सेवा पाउने कुरा पहिलो तपाईँको कुरा त्यो के अरे त्यो जनप्रतिनिधिको कुरा एउटा, मिडिया कुरा अर्को हुँदै हुँदैन राजुजी होइन।
हो ए हजुर,
एक वर्ष मोबाइल 1% ब्याट्री कम थियो, फेरि कुरा गर्दा गर्दै अब तपाईँले मलाई फोन अफ गरेर नभन्नु
होइन होइन होइन, सुन्नुहोस्, मलाई पहिलो कुरा त तपाईँले त्यहाँको इन्चार्ज जो छ, जो भूपेन्द्र सिंह विष्ट हुनुहुन्छ उहाँलाई कल रिसिभ गर्नु भन्नु त तपाईँसँगै हुनुहुन्छ उहाँ। मसँग आधिकारिक रिपोर्ट भएर मात्रै आइपुगेको हो म यहाँसम्म।
तपाईँको होइन नि, होइन होइन, मसँग हुनुहुन्न, तपाईँ यो कुरा चाहिँ बुझ्नु न।
ए हजुर,
अब हामी अस्ति गेममा सबै
तपाईँहरूलाई हिजो अस्तिका दिनमा यो पुरै बन्द गरेर भिजिट गर्नु गएको हो कि नै यसलाई स्वीकार्नुहोस् पहिला। होइन भने मैले मसँग पुरै आधिकारिक प्रमाणसहित आइपुगेको छु म यहाँ।
होइन होइन, तपाईँ यसो यसो गर्नु न, तपाईँले यो प्रमाण दिनु होइन, जनतालाई सेवा दिने कुरा ठुलो कुरा हो होइन।
हो थाहा रहेछ हजुर।
मान्छे बस्नुपर्छ बस्नुपर्छ भन्ने कुरा म पनि तपाईँसँगै सहमत हो। मेरो एउटा कुरा तपाईँको एउटा कुरा हुँदै हुँदैन।
यो बन्द किन छ यसको जवाफ दिनु। तपाईँ जवाफ त्यही हो नि, तपाईँ वडा अध्यक्षज्यू हो नि, यो बन्द किन छ आज?
यता सुन्नु सुन्नु, अब उहाँ अफिसमा हुनुहुन्छ भने म त सधैँ चेकिङमा जान्छु नि त
ए हजुर,
होइन त। भनेको तपाईँ एउटा दाजुभाइ हिसाबले पनि कुरा गर्नु न।
हो ल म यसो गर्छु, मैले अहिले यहाँको फुटेज खिचेँ, मैले यहाँको फुटेज सुन्नु न, मैले यहाँको फुटेज अहिले लिएँ। तपाईँ कहाँ हुनुहुन्छ मलाई त्यहीँ बोलाउनुहोस् वा वडा कार्यालयमा म आउँछु, तपाईँसँग वडा कार्यालय भेट्छु।
ए त्यसो गर्नु न, त्यहाँ कार्यभार त्यहाँ छ, यहाँ सुन्नु है, म यहाँ मेरो बिरामी भएर पनौतीमा छु।
ए हजुर, ए हजुर,
अब तपाईँ पनौती नै आउनुहुन्छ भने म तपाईँलाई बोलाएर बस्छु।
ए हजुर, होइन म पनौतीमा कुर्दिनँ, तपाईँलाई म मनोहरा नगरपालिकै बोलाउँछु, त्यहाँसम्म आउनु परेन।
तपाईँ
अहिले कार्यवाहक वडा अध्यक्ष हुनुहुन्छ होइन सर?
हजुर
अहिले कार्यवाहक वडा अध्यक्ष हुनुहुन्छ, उहाँसँग मैले कुरा गर्न पाएँ। यसै गरौँ ल।
मजाले तपाईँ वडामा जानु वा फिल्डमा हुनुहुन्छ के हुनुहुन्छ
र अब रह्यो कुरा मलाई यी आदरणीय सम्माननीय जो हुनुहुन्छ भूपेन्द्र सिंह विष्ट नआएको पछिल्लो 3-4 दिन यताको कुरा छ है सर, होइन?
अहिले।
3-4 दिन यता उहाँ अफिसमा आउनुभएको छैन र यो ढोका बन्द छ र आज कार्यालय सहयोगीले यहाँ आएर ढोका खोलेर उहाँ जानुभएको यो कुरा कार्यालय सहयोगीको छोरीले होइन हजुर, कुरा स्पष्ट छ, मसँग त्यसको आधिकारिक प्रमाण छ है सर।
होइन होइन, सुन्नु तपाईँले यो तपाईँलाई मैले प्रमाण खोज्नै परेन। तपाईँले गरेको कुरामा मैले असहमत जनाएको होइन।
हो
तपाईँको र मेरो अर्को छुट्टै छुट्टै कुरा हुन्छ, तपाईँको कुरा मेरो कुरा एउटै होइन होला।
त्यही त, म त यहाँ त फिल्डमा आएको छु, ढोका बन्द छ होइन, बन्द भएको ढोकामा बाहिर उभिएर
तपाईँले गाली तपाईँले मलाई गाली त होइन नि त।
अब यसले यो बन्द भएको ढोकाले त उपचार गर्दैन, यो खोल्नुको पनि औचित्य छैन क्या सर, यसलाई नि बन्द गर्दै हुन्छ, यहाँ भएका सामान हराउन सक्छन्। मैले यसलाई यसो मैले अब लगाइदिएँ हजुर, किनभने यो चाहिँ भोलि बिहान सामान हरायो भने त फेरि जनताको सम्पत्ति हराउने हो होइन हजुर, मान्छे नभएको त बन्द गरिदिँदा हुन्छ होला नि।
होइन होइन, तपाईँ त्यहाँ कार्यालय अहिले बन्द गर्नु, तपाईँले बन्द गर्नु के गर्नु, तपाईँले
होइन, अब कोही पनि छैन, उपचारै हुँदैन मेरो भने पछाडि त अब मैले उपचार गर्ने हिसाबले आयो भने वा अर्को कोही आयो भने त यसको कुनै रहन।
तपाईँले सेवाको हिसाबले अगाउनु गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद होइन।
ल हामी सबै कुरा बाँकी नगरपालिकामा बसेर, नगरपालिका मुकुन्द सर तपाईँ मनोहरा नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्ष हुनुहुन्छ, सबै कुरा हामी नगरपालिका बसेर गरौँला। यसको जवाफ चाहिँ तपाईँ हो, जवाफ तपाईँले दिनुपर्छ।
एकदम एकदम एकदम
सक्नुहुन्छ भने यस शाखाको इन्चार्ज भूपेन्द्र सिंह विष्टलाई चाहिँ मसँग सम्पर्कमा आउन भनिदिनु होला।
उहाँहरू तल हाम्रो तलको साथीहरू पनि माथिको दुईजना साथीहरू पनि नगरपालिकाको एउटा गोष्ठीमा हुनुहुन्छ, स्वास्थ्य चौकी गोष्ठीमा। तपाईँलाई आवश्यक परे कि उहाँले हेर्नु होला नगरपालिकामै, त्यो गोष्ठीको घर सायद खोज्नु उठाउनु भएको होला।
गोष्ठीमा जाँदा स्वास्थ्य केन्द्र चाहिँ बन्द गरेर जाने, यहाँको भनेको गोष्ठीमा जाँदा चाहिँ स्वास्थ्य केन्द्रलाई बन्द गरेर गइन्छ, यसरी यो चलन।
होइन, अब त्यो नगरपालिकालाई स्वास्थ्य शाखा छ नगरपालिकामा,
ए हजुर ठिक छ, यसको जवाब स्वास्थ्य शाखाको इन्चार्जलाई मागौँला।
उहाँलाई पनि भेट्नुहुन्छ होइन। सुन्नु न, अब मैले तपाईँलाई सहयोगबाट भन्नु
हो हो ल, म तपाईँलाई पनि राखेर सोध्छु। हजुर तपाईँ अभिभावक हो, तपाईँले अबको 1.5 वर्ष तपाईँले यो जिम्मेवारी लिनुपर्छ। तपाईँ उत्तरदायी या जिम्मेवारी भूमिकामा हुनुहुन्छ, तपाईँ जनप्रतिनिधि हो, जनताको अभिभावक हो, तपाईँ र मैले गर्ने खबरदारी हो, तपाईँले पनि जवाफ दिनुपर्छ। सँगै बसेर प्रश्न गर्नेछु म।
ल ल ल।
हस्। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो मुकुन्द गजुरेल, जो मनोहरा नगरपालिका कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्षज्यू हुनुहुन्थ्यो। उहाँ 1% छ मेरो ब्याट्री अफ हुन भन्दै हुनुहुन्थ्यो। हामीले उहाँसँग यहाँ यो बन्द भएको कुरालाई हामीले बाहिर ल्यायौँ र बन्द होइन खुल्ला गरिएको, तर सामान हराउन सक्ने सम्भावना पछिल्ला 2-4 दिन यता उहाँहरू यहाँ हुनुहुन्न र यसको जवाफदेही उहाँहरू हुनुहुन्छ, उहाँहरूसँग हामी सोध्छौँ होइन त। त्यसै गरौँ। र भुपेन्द्र सिंह विष्टले यसको जवाफ दिनुपर्छ। शाखा इन्चार्ज भनेर ठुला कुरा गरेर पार्टी र साथी बनाएर हिँड्न पाइँदैन। तपाईँ जानुहोस्, भिजिटमा जानुहोस्, कहाँ कहाँ जाने जानुहोस्, तर यहाँ पनि कार्यभाग अर्को कोही चाहिन्छ होला, यहाँ उपचार हुनुपर्छ होला। यो जवाफ लिने वा दिने भन्दा पनि देशमा नयाँ सरकार आएको छ, देशले अर्को टाइपको गति लिएको छ। अब यिनले बुझ्ने चाहिँ कहिले हो, यो जान्न बाँकी छ।